गर्ने जग्गा यो हो? हाँ? हेलो एभ्रिवान, मेजोर सेजालो, नमस्कार सबै सबैलाई। फेरि पनि मेरो यो सानो भ्लगमा तपाईँहरूलाई स्वागत छ। एक्चुली यो भ्लग बनाउनु त मलाई किन बाध्यता पऱ्यो भन्दाखेरि चाहिँ म चाहिँ अहिले घरतर्फ फर्किरहेको थिएँ। भर्खरै मात्रामा यहाँ यसो रोकेर हेर्दाखेरि चाहिँ अब नानीहरू चाहिँ यहाँ टोइलेट गरिरहेको त मैले भेटाएँ है। म त्यो रिभिल गर्छु, तपाईँहरूलाई देखाउने छु, तर तपाईँहरूलाई यो मात्रै नभएर चाहिँ गर्ने जग्गा यो हो? हाँ? तिमीहरूलाई त म हेर ल, अब नानीहरू भएर। यसलाई रिक्वेस्ट मेरो सबै, यहाँ डस्टबिन राखिदिएको छ हामीले एउटा। तपाईँको यो खाएर जुन चाहिँ तपाईँको स्विट ऱ्यापर्सहरू हुन्छ, यो चिप्स, प्लास्टिक्सहरू हुन्छ, टी गार्डनमा प्लिज, प्लिज, प्लिज नफ्याँकिदिने। तपाईँहरूले चाहिँ यो डस्टबिनको युज गरिदिने। यहाँ हेर्नुहोस् है, यी तपाईँहरूले खाएर यी जताभावी फ्याँकिदिनु भएको छ। यसलाई चाहिँ डस्टबिनको प्रयोग गरिदिने है। अन्त प्लस तपाईँहरूलाई मैले अस्ति पनि रिक्वेस्ट गरेको थिएँ, जुन चाहिँ यो तपाईँहरूको लागि हेर्नुहोस् है, यहाँ बस्ने यति राम्रो बस्ने चेयरहरू बनाइदिएको छ। पार्किङको लागि यहाँ तल र माथि ठुलो जग्गा छ। तपाईँहरूले गाडी यता नहालिदिने, यतातिर गाडी नहालिदिने, किनभने हामी चाहिँ यो अब गार्डन बनाउने एउटा तर्खरमा छौँ। तपाईँहरूले यो गाडी हालिदिएर एकदमै यसको अब लुक्स, अब यसको ब्युटिफिकेसन, यहाँ जुन चाहिँ घाँसहरू थियो, तपाईँको यो गाडी हाल्नुको कारण चाहिँ तपाईँको अहिले यस्तो भइरहेको छ। कृपया तपाईँहरूले चाहिँ यहाँ त गाडी नहालिदिने। साथै यहाँ भर्खरै यसो हेर्दाखेरि चाहिँ यहाँ टाइल्सहरू पनि फुटाएको रहेछ, टाइल्स फुटाएको रहेछ। अब हुनु त यो अब जानी बुझी त होइन होला, तर हामीले चाहिँ योलाई पनि अभोइड गर्नुपर्छ, किनभने यहाँ टेकेर खिच्ने होइन हो। यदि अब तपाईँहरूले यो टाइल्सहरू फुटाएको देखेर चिन्नुहुन्छ भने पनि तपाईँहरूले यसो गर्नु त केही सकिँदैन, तर गालीसाली गरेर उहाँहरूलाई सम्झाउनुहोस्, सम्झाउनु बुझाउनु सकिन्छ। टाइल्स चाहिँ धेरैवटा यहाँ चर्केको छ। साथै अब हाम्रो यो त अब स्टुडेन्टहरूले भनौँ कि ठुलोहरूले भनौँ, हेर्नुहोस् है, यहाँ तपाईँको यस्तो पुरा के के लेखेको छ। यी कतिवटा त अब तपाईँहरूलाई देखाउनु पनि सकिँदैन, किनभने कतिवटा त अब स्ल्याङ वर्डहरू पनि यिनीहरूले यसरी लेख्दै युज गरेको छ। अब त्यो यस्तोहरू त अब यो सोसियल मिडिया थ्रु देखाउनु पनि अलिकति हामीलाई पनि अप्ठ्यारो हुन्छ। तर हेर्नुहोस्, म सबैलाई मेरो अब यहाँ हिँड्ने यो अब वेमा त दिनरात अब हाम्रो साथीभाइ दिदीबहिनी हाम्रो गाउँवासीहरू हिँडिरहनुहुन्छ। म तपाईँहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि हेर्नुहोस्, यो आफ्नै प्रपर्टी सम्झेर हजुरहरूले यस्तो अब कार्यहरू भइरहेको देख्यो भने त हजुरहरूले उहाँहरूलाई सम्झाउने, हकार्ने है, किनभने यो सबैको प्रपर्टी हो। यस्तो नानीहरूले यो चाहिँ जति सक्दो मलाई लाग्दैछ यो लेख्नुहरू चाहिँ नानीहरू हो भनेर भन्ने जस्तो त मलाई लाग्दैछ है। यहाँ यी अब धेरै लेखेको छ। अब तपाईँहरूलाई अब कतिवटा त मैले अब त्यो डरलाग्दो डरलाग्दो वर्डहरू त मैले देखाएको छुइनँ, अब सोसियल मिडियाको थ्रु देखाउनु अप्ठ्यारो भयो। र कृपया सबैले चाहिँ यो आफ्नै सम्झेर चाहिँ यसलाई माया गरौँ है, यसको देखरेख गरौँ है। तपाईँहरूलाई अब यो भिडियो गरेर देखाउनुको अर्थात् चाहिँ अब किनभने चाहिँ हेर्नुहोस् है, अब तपाईँको यो सेप्टेम्बरदेखि चाहिँ अब घाम लाग्छ है। अन्त सेप्टेम्बरमा त हामी यसलाई एउटा रिनोभेसन, अब एउटा यसको कलरहरू निकालेर त हामी फेरि पनि यसलाई बिर्ला पुट्टी गरेर चाहिँ यसलाई नयाँ ओइल पेन्ट गर्ने हाम्रो अब विचारधारणा छ। साथै हाम्रो यसलाई त फेन्सिङ गरेर तपाईँको नयाँ नयाँ डस्टबिन्सहरू हाल्ने हाम्रो चाहिँ अब हामी त्यसको तर्खरमा छौँ हो। तसर्थ तपाईँहरू सबैले चाहिँ अब त्यतिन्जेल चाहिँ अब यहाँ अलिकति सबैले आफ्नै प्रपर्टी सम्झेर देखरेख गरिदिने चाहिँ अनुरोध गर्दै सानो भिडियो म यहीँ अन्त गर्दछु। धन्यवाद।